So hello everyone, welcome back to my channel, it's your vlog Saroj Baraili vlog. आज चाहिँ हामीसँग हुनुहुन्छ प्रमन दाई, आजको camera man plus video editing चाहिँ सबै दाईको जिम्मामा छ होइन।
जल्दो बल्दो। यस्तो चाहिँ नगर्नु।
हामी आज अलिक फर्मल तरिकाले चाहिँ नि भिडियोहरू लिन गइरहेको छौँ।
म थम्बनेलसम्म बनाइदिनु सक्छु खतरा। अब यो भिडियो एडिटिङ
दाई समातेर बस्नु त ट्याक्क कस्तो देख्दो रहेछ?
आमा भ्लग बनायो भन्दा काम धेरै दिने काम नगराउ न यार।
ओ my God,
बबाल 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 बबाल।
कति कति भयो दाई? आजको हाम्रो गन्तव्य चाहिँ we are heading towards कता दाई? माइती घर कि बानेश्वर हो?
माइती घर।
माइती घर ट्याक्क लाएर।
जेसिआई सीतापाइला, हामी चाहिँ जेसिआई सीतापाइलाबाट हो।
Okay, we are from the JCI Sitapaila. हाम्रो 2025को दाइ चाहिँ के हो अरे दाइ? जेसिआई भिपी।
म भिपी।
ल ट्याक्क हामीले चाहिँ अब बाइक साइक ट्याक्क पार्किङ गरेर अब माहौल बुझ्न गइरहेको छौँ होइन। के छ आज पऱ्यो भने ढुङ्गा सुङ्गा हानाहान पनि गरिन्छ नि, ढुङ्गा होइन है, फेरि मेरो भ्रममा नपर्नु होला है, ढुङ्गा होइन।
ए हान्ने हौ। झोलाभरि यहाँ यहीँ छ ढुङ्गा।
यसमा हल्का एसेसरिजहरू छ। यो चाहिँ हाम्रो प्रसन्नको कलेज रे, के कलेज हो चाहिँ? Kings college. यो त 5 स्टार होटल जतिकै छ त, के हो?
अलिअलि हो, अलिअलि हो।
हेलो दाइ, तपाईँहरू यहाँ चाहिँ परिआएको खण्डमा चाहिँ तपाईँहरू के के गर्न सक्नुहुन्छ?
हामी त भागिदिन्छ अहिले बाइक
होइन, पहिलो कुरो त अब परिआएको कस्तो कुरा चाहिँ पर्यो भन्ने कुरा हो होइन।
त्यस्तो हजुर,
अब कस्तो कुरा पर्यो, अब नर्मल भयो भने त नर्मल त जुत्ने हो, त्योभन्दा नि एक्स्ट्रा भयो भने त अलिकति अब साइड साइड लागेर यसो त्यो त आफूले आफू सबभन्दा ठुलो आफ्नो शरीर भने सके देशमा गर नसके विदेश गर भन्ने सिन हो यो होइन।
सेल्फ डिफेन्सको लागि नि गर्नु त पऱ्यो होइन? ओहो,
होइन त्यस्तै हो।
अभिषेक के भागिदिने अनि त्यस्तो गर्नु भएन नि। अनि क्या दाइ होइन, अब उसको अब अलिकति हाई सिसी छ भनेर क्या अगाडि अगाडि क्या 411 सिसीले होइन, त्यही भएर मान्छे गायो भने ल ल
400 सिसीले उडाउने यार, उडाउने है यिनीहरू त। आम्मामामामा।
त्यही भएर मलाई बाइक बेचेर गेरुवाला साइकल किन भनेको,
हो ल।
बाइक बेचेर गेरुवाला साइकल किन।
तपाईँहरूले देख्न सक्नुहुन्छ माहौल यस्तो छ बानेश्वरमा देखि हामी चाहिँ नि माइतीघर मण्डलाबाट आएको बानेश्वरसम्म पुग्दाखेरि भिड यत्तिको भएको छ। तपाईँको नारा सुनेर तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। जनताको पसिना नेताहरूको आम्दानी हुन दिन सक्दैनौँ, सक्दैनौँ, सक्दैनौँ।
कसलाई फोन गरेँ? एउटा साथीलाई।
हामी प्रहरीको दोस्रो सुरक्षा कवचतर्फ जाँदैछौँ।
दोस्रो हो?
ट्याक्क पहिलो अघि नै पार गरिसक्यो, देख्नु भएन क्या हाम्रो कालु सरले पहिलो चस्मा लाएर अलिक कालो कालो देख्नु भएको जस्तो छ।
देखिसकेँ मैले।
आज हाम्रो 2025को भिपी पनि रिप्रेजेन्टिङ the युवा जेनजी जेसिआई सीतापाइला।
अँ, जेनजी पुरै।
साथै हाम्रो अर्को प्रसुनजी पनि हुनुहुन्छ, उहाँ पनि के IT coordinator. वा वा, एकदम राम्रो सिटी बजाउनु भएको उहाँले। सो यहाँ धेरै कलेजका विद्यार्थीहरू पनि आउनु भएको छ। नारा तपाईँहरूले सुन्न सकिरहनु भएको छ।
ओए बोसलाई फोन गर न।
सो त्यही भएर इमान्दारलाई समर्थन गरौँ, भ्रष्टाचारीहरूलाई प्रश्न गरौँ भन्ने हाम्रो मूल स्लोगन रहेको छ।
ओए बोसलाई फोन गर त।
प्रहरीलाई पनि पार गरेर हामी बानेश्वरतर्फ लाग्दैछौँ। तपाईँले भिड देख्न सक्नु भएको छ, अहिले यत्तिको भिड छ। तपाईँले यहाँको माहौल बुझ्नु र हामीलाई साथ दिनुहोस्। No corruption, no nepo kids.
ल ल।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न युवाहरू आफ्नो कलेज कार्यलाई छोडेर युवा क्याम्पेन फर नो करप्सनको लागि साथ समर्थन दिन आइरहनु भएको छ।
ओहो, युवाको आवाज विरुद्ध, करप्सनको विरुद्ध, नेमोक्रेसीको विरुद्ध युवाहरूको पार तपाईँहरू देख्न सक्नुहुन्छ। बिना स्वार्थ अहिले पार्टीगत हिसाबमा कसैले केही गरे भए केही न केही स्वार्थ देखिन्थ्यो भने अहिले युवाहरूको देखिरहनु भएको छ तपाईँको भिड आवाज। युवाले चाह्यो भने जे पनि गर्न सक्छन् भन्ने उदाहरणको हिसाबमा आज हामीले देखेका छौँ। यो भिड तपाईँको चाहिँ नि पैसाले ल्याएको भिड होइन, यो भनेको तपाईँको अब युवाहरू जागरुक हुनुपर्छ भन्ने हिसाबले चाहिँ नि युवाहरू जागरुक देख्न सक्नुहुन्छ। आजको भिड यस्तो छ माहौल, युवाहरूले चाह्यो भने के गर्न सक्दैनन्। तपाईँहरूको विद्यार्थीदेखि लिएर यहाँ युवा जेएनजी 28 वर्षदेखि तल सबैजना आएर जनताहरूको पसिना कतिसम्म लुट्ने, अब भ्रष्टाचार हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। युवाहरूले आवाज उठाउन सक्यो भने देश परिवर्तन हुन्छ भन्ने उदाहरण तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो क्यामेरा चाहिँ देखाइदिनु होला।
ल ल ल, आओ आओ आओ।
नो करप्सन, भ्रष्टाचार विरुद्ध आवाज उठाउन यत्रो युवाहरू आउनुभएको छ। उद्देश्य तपाईँको मुख्य उद्देश्य भनेको भ्रष्टाचार हो।
यहीँ छन्, यहीँ छन् तिनीहरू, कहाँ छन्?
भ्रष्टाचार मुक्त भने तपाईँको चाहिँ नि जुन विद्यालय व्यवस्थापन, सडक निर्माणमा जुन बजेट जान्छ त्यही बजेट चाहिँ नेताको खल्तीभित्र नगइकन विकासतर्फ लाग्यो भने त्यसले अवश्य सुधार ल्याउँछ भन्ने हामीलाई विश्वास छ। यो बिना स्वार्थ आफ्नै देशमा के गरौँ, बाहिर रोजगारको खोजीमा जानुभन्दा आफ्नो देशमा के गरौँ भन्ने हिसाब धारणाले आज विद्यार्थीहरू कलेज नगइकन व्यवसायहरू आफ्नो व्यवसाय छोडेर आन्दोलनको साथ दिएर नो करप्सन अगेन्स्ट the करप्सनको लागि आउनुभएको चाहन्छौँ भन्दाखेरि इमान्दारीलाई नेतृत्व गर्न दिउँ, भ्रष्टाचारीलाई हटाउँ।
यो कालो केपी ओलीलाई देखाउनलाई हो।
उदाहरण त तपाईँहरूले देखिसक्नु, स्वतन्त्र पार्टीबाट कति राम्रो राम्रो काम गरिरहेछन्। त्यसै गरी पार्टीगत हिसाबमा लाग्नुभन्दा पनि भ्रष्ट आजको मुख्य युवाहरू भेला हुनु भनेकै गर्दै no corruption, against the corruption. त्यही भएर भ्रष्टाचार विरुद्ध आवाज उठाउँ, सबैजना युवाहरूले साथ दिउँ। जसरी आज साथ दिनुभएको छ यसलाई नै हामीले कायम लिन सक्यो भने अवश्य नै सत्ता फेरिन्छ। हस्, धन्यवाद। भ्रष्टाचारीहरूलाई एक शब्दमा वर्णन गर्नु पर्यो भने त्यो के शब्द हुनेछ? तोरीहरू। ओ my God, दाइको के शब्द हुनेछ? युवाहरूको आक्रोश देखिहाल्नुभयो तपाईँहरूले। के के शब्द अझै के के सुन्न बाँकी नै छ, त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, हिट the bell icon.
पछाडि ठोकेर।
सक्नुभएको छ असुर ग्रास प्रहार भइसक्यो यहाँ हामीलाई तैँले, त्यही भएर सास फेर्नलाई एकदम गाह्रो भइसक्यो। साथसाथै हाम्रो युवाहरू पनि के को कम, हाम्रो दाइ आओ आओ भन्दै हुनुहुन्छ, आओ आओ आओ। युवा फर्स्ट ब्याच अफ जेनजी हेर्नु हुनुहुन्छ, असुर ग्यास खाएर आउनु भएको छ, उहाँको साललाई मान्नुपर्छ। उहाँको जोसिलो युवा हामीलाई चाहिन्छ। उहाँ फर्स्ट ब्याच अफ जेनजी के भन्न चाहनुहुन्छ?
यो युवाहरूको यो आक्रोशलाई अहिले पुलिस दमन गरेर चाहिँ यो अश्रु ग्यास फाल्ने काम भएको छ। एकदम यो चाहिँ घोर विरोध गर्दछौँ हामी युवाहरू। यो सबै युवाहरूलाई संयमित हुन आग्रह गर्दछु। अहिले एकदम यहाँ हाताहातको अवस्था बनेको छ। यहाँ अश्रु ग्यास फालेर सबजना चाहिँ सरप्रष्ट भइरहेका छन्। कृपया युवा साथीहरूलाई पनि म एकदम संयमित हुन आग्रह गर्छु। धन्यवाद।
भ्रष्टाचारीलाई एक शब्दमा वर्णन गर्नुभयो भने त्यो शब्द के हुनेछ?
भ्रष्टाचार गर्नु भनेको चाहिँ एकदम नराम्रो काम हो। त्यही भएर अब युवाहरू एकदम संयमित भएर यहाँ आन्दोलन गरिरहनु भएको छ। त्यही भएर युवाहरूको मागलाई यथाशक्य सरकारले सम्बोधन गर्नुहुन्छ र भन्ने हाम्रो विश्वास हो।
भ्रष्टाचारले तपाईँलाई व्यक्तिगत रूपमा सबैभन्दा धेरै कहिले चोट पुर्याएको छ?
मलाई त्यस्तो त छैन, तर चाहिँ पत्र पत्रिका समाचारहरूमा धेरै भ्रष्टाचारको कुराहरूले गरेर सरकारी कार्यालयहरूमा र यतातता जताततै पनि अलिकति पैसा नखुवाइकन र भ्रष्टाचारको कुरा नगरिकन आफ्नो काम नबन्ने अवस्था भएको सुनिन्छ। त्यही भएर यो एकदम छिटोभन्दा छिटो यो निर्मूल हुन जरुरी छ।
तपाईँ किन आजको प्रदर्शनमा आउनुभएको?
म चाहिँ युथहरूले गरेको चाहिँ यो "No corruption, enough is enough" भनेर चाहिँ एकदम चाहिँ यसमा प्रभावित भएर म आएको हो। धन्यवाद।
हस्, ल, हाम्रो फर्स्ट ब्याच अफ जेनजी सरले एकदम राम्रो विश्लेषण गर्नुभएको छ। यसै गरी हामी अरूहरूलाई पनि विभिन्न विभिन्न जेनजीहरूलाई सोध्नेछौँ। त्यसको लागि मेरो च्यानल सरोज बराइली भ्लगलाई सब्सक्राइब गर्नुहोला। अहिले तपाईँहरूले यहाँको वातावरण देख्न सक्नुहुन्छ, धेरै युवाहरू सडकमा आएका छन्। हामी सडकमा किन आएका छौँ भन्दाखेरि अस्पतालमा राम्रो उपचार पाएको छैन, विद्यालय विकासका नाममा आएका बजेटहरू सरकारको नेताको झोलीमा गइरहेको छ। हामी कर तिर्छौँ, त्यसको परिणाम पाइरहेको छैनौँ। जनताको पसिना भ्रष्टाचारको आम्दानीको स्रोत बन्न दिनु हुँदैन। त्यस कारणले गर्दा धेरै युवाहरू यहाँ आउनुभएका छन्। एकदम बाइक पड्काउँदै एकदम सभ्य भव्य रूपमा यहाँ भइरहेको छ। अश्रु ग्यासको प्रहार एकदम एकदम।
सो शान्तिपूर्ण आन्दोलन चाहिँ शान्तिपूर्ण नभइकन अश्रु ग्यास, गोली प्रहार भएपछि हामी घरतर्फ लाग्दैछौँ। So thanks for watching.